आज भनेको हाम्रो के हो? भोल्युमेट्रिक एनालाइसिसको के हो? लास्ट लेक्चर हो। मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु आजको लेक्चरमा फर्मालिटीको बारेमा। यो फर्मालिटी भनेको कन्सन्ट्रेसनको एउटा के हो? टर्म हो। यो खासमा फर्मालिटी भनेको के होला तिमीलाई थाहा छ? फर्मालिटी भनेको याद गर, सर्टकटमा बुझ्दाखेरि 1 लिटर सोलुसन जुन छ नि, 1 लिटर सोलुसन याद गर, 1 लिटर सोलुसनमा डिजल्भ भएको, 1 लिटर सोलुसनमा डिजल्भ भएको number of mole of formula मासलाई नै हामीले के भन्ने हो? फर्मालिटी भन्ने हो। याद गर त, फर्मालिटी भनेको 1 लिटर सोलुसनमा डिजल्भ भएको, याद गर, फर्मुला मासको नम्बर अफ मोललाई हामीले के भन्ने हो? फर्मालिटी भन्ने हो। फेरि कतिपयलाई त थाहा पनि छैन होला यो फर्मुला मास भनेको के हो भन्ला। फर्मुला मास भनेको याद गर, फर्मुला मास भनेको मलिकुलर मास अब्जर्भ हो। याद गर, यो भनेको हाम्रो के रहेछ? मलिकुलर मास अब्जर्भलाई, मलिकुलर मास अब्जर्भलाई हामीले के भन्ने हो? फर्मुला मास भन्ने हो। अब यो फर्मालिटीलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ त? याद गर, formality which is defined by, अर्थात् मैले लेखेको सर्टकटमा it is defined as the के हो भन त? Number of mole of what? Number of mole of formula mass, number of mole of formula mass of the substance of the, मैले के लेखेँ यहाँ? Of the substance dissolved in 1 liter of its solution, of its solution. यसलाई नै फर्मालिटी भन्ने हो। डिफिनेसन बुझ्यो होला। 1 लिटर सोलुसनमा डिजल्भ भएको फर्मुला मासको नम्बर अफ मोललाई हामीले के भनेर छ? फर्मालिटी भनेर छ। याद गर, फर्मुला मासको मिनिङ हुन्छ, फर्मुला मासको मिनिङ हुन्छ मोल। याद गर, मलिकुलर मास अब्जर्भ के हुन्छ अरे? मलिकुलर मास अब्जर्भ। अब हामीले यहाँबाट फर्मालिटी निकाल्ने फर्मुला के होला त? फर्मालिटीलाई हामीले क्यापिटल एफले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। याद गर, मैले एकदमै सर्टकटमा लेखेँ। यसलाई क्यालकुलेसन गर्ने फर्मुला भनेको डब्लु बाई मैले के लेखेँ? एफएम इन्टु भिएल। यो डब्लु जुन छ, डब्लुको मिनिङ के हुन्छ थाहा छ? यसमा डब्लुको मिनिङ के हो त? वेट अफ सोल्युट हो। डब्लु भनेको के हो रे? वेट अफ सोल्युट हो। याद गर, weight of solute, weight of solute हो। याद गर, यो भिएल भनेको के हो? भोल्युम इन लिटर हो। भिएल भनेको के रहेछ त? भोल्युम इन के रहेछ त? लिटर रहेछ। याद गर, volume of solution in liter भन न त। हामीले के भनौँ? Volume of solution in liter. यो कुरा याद गर्नु पर्यो। मैले के लेखेको छु? एफएम लेखेको छु। यो एफएम को मिनिङ के हो थाहा छ? Okay, formula mass of the solute हो। के रहेछ भन त? Formula mass of solute हो। यति कुरा हामीले याद गर्नु पर्यो। अहिले न्युमेरिकल गर्दाखेरि अझ क्लियर हुनेवाला छ। मैले लेखेँ relation in formality and molarity भनेर लेखेँ। मैले के लेखेँ? Relation in formality and relation in formality and मैले यहाँ के लेखेँ? मोलारिटी भनेर लेखेँ। अब यसमा है त हामीलाई के थाहा हुन पर्यो भने यो क्यापिटल एफले केसको रिप्रेजेन्टेसन गर्छ?
फर्मालिटीको रिप्रेजेन्टेसन गर्छ। फर्मालिटीको फर्मुला भनेको के हो रे? वेट अफ सल्युट अपन के हो न त? Formula mass into volume of solution in liter हो। त्यस्तै अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, यो मोलारिटी जुन छ, मोलारिटीलाई केसले रिप्रेजेन्टेसन गरिन्छ? क्यापिटल एमले रिप्रेजेन्टेसन गरिन्छ। अब मोलारिटी भनेको मैले यहाँ के लेख्छु भन त? ओके, वेट अफ सोल्युट नै हो, अपन मैले के लेखेँ यहाँ? ओके, मैले यहाँ के लेखेँ? एमटी इन्टु भिएल। यो एमटी भनेको के हो थाहा छ? थ्योरेटिकल मोलिकुलर मास हो। के रहेछ न त? थ्योरेटिकल मोलिकुलर मास हो। यो कुरा याद गर्न पर्यो। अब हेर है, यो एफएम जुन छ नि, यो एफएम भनेको के हो रे? मैले लेखेको छु नि, यो एफएम भनेको के लेखेको छु माथि याद गर त। एफएम भनेको के लेखेको छु मैले यहाँ? फर्मुला हेर त, एफएम भनेको हाम्रो के हो? फर्मुला मास हो। एफएम भनेको के हो? फर्मुला मास हो। मैले भनिसकेको छु नि अघि है, यो फर्मुला मास भनेको के हो रे? मलिकुलर मास अफ जड हो। यो भनेको हाम्रो के रहेछ न त? मलिकुलर मास अफ जड हो। मलिकुलर मास अफ जड हो। यो मलिकुलर मास अफ जडलाई मैले के लेख्न सक्छु न त? यहाँ यसरी रिप्रेजेन्टेसन गर्न सक्छु, एमओबी। यो मलिकुलर मास अफ जड हो। त्यसो भए मैले यसलाई यसरी पनि लेख्न सक्छु होला। हेर त, डब्लु अपन मैले के लेख्छु यहाँ? Molecular mass of Z into volume in के लेखेँ मैले यहाँ? लिटर लेखेँ। अब हामीले यसको रिलेसन निकाल्दैछौँ। हामीलाई के थाहा छ? यो फर्मालिटीको फर्मुला हो, राइट? यो भनेको हाम्रो केसको फर्मुला हो? मोलारिटीको फर्मुला हो। अब हेर, यो दुईवटा फर्मुलालाई मैले मिलाएँ, F by M formality upon के भन त? मोलारिटी इक्वल टु मैले के लेखेँ? Weight of solute upon molecular mass of Z into volume in liter upon, अब हेर त मैले के लेखेँ? Weight of solute upon theoretical molecular mass into VL। अब हेर, यो डब्लु र यो डब्लु क्यान्सल आउट भयो कि भएन एक आपसमा? भयो। अब हेर, अर्को भनेको यो भिएल र यो भिएल पनि एक आपसमा क्यान्सल भयो कि भएन? भयो। त्यसो भए अब यहाँबाट हाम्रो के आउने भएन त? यहाँबाट हाम्रो के आउने भयो? Okay, theoretical molecular mass upon के आउने भयो त? अब्जर्भ मलिकुलर मास आउने भयो। रिलेसन यो आउने भयो। यसलाई त हामीले के पनि भन्न सक्छौँ थाहा छ? यो रेसियोलाई हामीले के भन्छौँ? यो रेसियोलाई हामीले के भन्छौँ? Molecular mass theoretical upon molecular mass अब्जर्भको यो रेसियोलाई हामीले कसले रिप्रेजेन्टेसन गर्छौँ? आईले रिप्रेजेन्टेसन गर्छौँ। यो आई भनेको के हो? भेन्ट अफ फ्याक्टर हो। यो आई भनेको के हो रे? आई भनेको के हो भन? भेन्ट अफ, I भनेको के हो भन त? भेन्ट अफ फ्याक्टर हो। भेन्ट अफ फ्याक्टर हो। यो भेन्ट अफ फ्याक्टर हो। यो बुझ्न पर्यो। त्यसो भए यहाँबाट हेर है त, हाम्रो रिलेसन के आउने हो? F by M equal to I हो कि? एफ बाई एम भनेको यो लेख्यो नि त, एफ बाई एम भने यो, ओके, इक्वल टु I. अब याद गर, हामीले के गर्नुपर्ने छ? फर्मालिटी निकाल्नु पर्ने छ। फर्मालिटीको लागि अब फर्मुला के हुने भयो न त? के हुने भयो? Okay, van't Hoff factor into के हुने भयो? मोलारिटी हुने भयो। यो रिलेसन कहिले पनि नभुल्ने, यही फर्मुला युज गर्ने। एउटा मैले तिमीलाई के सिकाउन खोज्दैछु? न्युमेरिकल सिकाउन खोज्दैछु। बहुत कन्सेप्चुअल टाइपको न्युमेरिकल मैले तिमीलाई सिकाउन खोज्दैछु। अब हेर त, यही फर्मुला युज गर्नेवाला मैले सिकाउँछु। मैले भनिदिइसकेँ, यही फर्मुला युज गर्ने एउटा न्युमेरिकल दिन्छु। अब तिमीले फुल माइन्ड कन्सन्ट्रेट गरेर सोच्ने, मिलाउँछ या मिलाउँदैनौ। मिलाएनौ भने त म यहाँ छँदैछु नि तिमीहरूलाई सिकाउनलाई, होइन त? ल, मैले क्वेसन लेखेँ एउटा। Okay, 2.44 gram of benzoic acid, gram of Benzoic acid is dissolved in H dissolved in benzene to form 500 ml solution, then find out molarity and formality. सर्टकटमा लेखेको बुझिन्छ होला। ल तिमीहरूले यसलाई के गर, एक मिनटभित्रमा प्लिज सल्भ गरिहाल त। यसलाई एक मिनटभित्रमा सल्भ गर तिमीहरूले प्लिज। एन्सर के होला यसको? जस्ट एक मिनट है, जस्ट एक मिनटमा तिमीले के गरिहाल, सल्भ गरिहाल। ओके, कतिपयले मिलाउन थालिसक्यो होइन त? ओके, धेरैजनाको चाहिँ मिस्टेक आएको छ। मैले देखेको भरिमा जम्मा एकजनाको मात्र के गएको छ, मिलेको जस्तो लागेको छ। ल यसमा आएर अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। क्वेसनले के भनेको छ याद गर, 2.44 ग्राम अफ बेन्जोइक एसिड केसमा डिजल्भ हुन्छ? बेन्जिनमा डिजल्भ हुन्छ र के हुन्छ? 500 ml solution बन्छ। त्यसो भए यसको मोलारिटी र फर्मालिटी पत्ता लगाऊ भनेको छ, हो कि मोलारिटी र के भनेको छ? फर्मालिटी पत्ता लगाऊ भनेको छ। अब हेर है त, मैले यहाँ के लेखेँ भने, मोलारिटीको मैले के लेखेँ यहाँ, मोलारिटीको के लेखेँ मैले यहाँ? फर्मुला लेखेँ। मोलारिटीको फर्मुला मैले यसरी लेख्न सक्छु, weight of solute upon molecular mass, के भनेको मोलिकुलर मास लेखेको है, molecular mass into volume in litre भनेको छ। अब हेर है त, वेट अफ सोलुट भनेको छ। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? सोलुट हेर त, सोलुट कुन हो पत्ता लगाउनु पर्यो। सोलुट कुन हो मलाई भन त, यसमा सोलुट कुन हो? Benzoic acid is dissolve in benzene भनेपछि सोलुट कुन हुन्छ? Benzoic acid is dissolve in benzene, हेर त, benzoic acid is dissolve in benzene भनेको छ। भनेपछि जुन डिजल्भ हुन्छ त्यो के हो? जुन डिजल्भ हुन्छ त्यो के हो? सोलुट हो। त्यसै यसमा सोलुट के रहेछ? बेन्जोइक एसिड रहेछ। बेन्जोइक एसिड भनेको C6H5COOH हो कि होइन? COOH हो कि होइन? यो बेन्जोइक एसिड हो। अब हेर, यो सोलुटको याद गरे त, वेट कति दिएको छ? वेट अफ सोलुट कति दिएको छ? 2.44 2.44 के छ न त? 2.44 ग्राम छ, हो कि होइन? अब यसको हेर त मलिकुलर मास कति छ? मलिकुलर मास कति छ? मैले सजिलोको लागि एमएम लेखेँ। मलिकुलर मास कति छ? मलिकुलर मास, अब बेन्जोइक एसिडको मलिकुलर मास निकाल्न पर्यो। बेन्जोइक एसिडको मलिकुलर मास कति हुन्छ? बेन्जोइक एसिडको मलिकुलर मास C6H5COOH भनेको छ। यसको मलिकुलर मास निकाल्न पर्यो नि त। हाइड्रोजनको वेट कति हुन्छ? 1 हुन्छ। अब हेर अक्सिजनको वेट कति हुन्छ? ओके, निकाल्न सक्छ होइन? ओके गुड, निकालिसकेको छौ। ल 100 कति आउने भयो? 22 आउने भयो। ल सबैको आउँछ होइन? यो निकाल्न सक्छौ होला। हेर त यो मैले सल्भ गरिराख्नुपर्छ जस्तो लाग्दैन। C6H5 के गरौँ न त? COH को वेट कति आउने भयो? कति आउने भयो? 122 कति आउने भयो? ग्राम आउने भयो। यति त निकाल्न सक्छौ होइन? ग्राम पर मोल आउँछ। के आउँछ न त? ग्राम पर मोल आउँछ। अब हेर भोल्युम कति छ? भिएल कति दिएको छ? भोल्युम इन लिटर कति छ? 500 ml छ। यो 500 ml लाई हामीले लिटरमा लैजाने। 500 ml लाई हामीले के गर्यौँ? लिटरमा लयौँ भने यहाँबाट हाम्रो कति आउने भयो? यहाँबाट हाम्रो कति आउने भयो न त? ओके 0.5 के आउने भयो? 0.5 हेर त लिटर आउने भयो। यसमा हामी कन्फ्युजन नहुने। अब हेर हामीलाई के छ? फर्मुला मैले लेखिसकेको छु, यो फर्मुला युज गर्ने। माथिको फर्मुलामा हेर, okay weight of solute in gram होइन त? ओके मैले के लेख्दैछु? Molecular mass into volume in litre भनेको छ। वेट कति दिएको छ? वेट भनेको 2.44 ग्राम दिएको छ, हो कि होइन? ओके अब यहाँ मैले के लेखेँ? वेट भनेको कति छ? वेट भनेको कति छ? सल्भेन्टको वेट कति छ? सरी सोल्युटको वेट कति छ? मलिकुलर मास क्या? मलिकुलर मास कति छ? सोल्युटको मलिकुलर मास कति छ? ओके 122 छ, हो कि के छ त? 122 छ इन्टु अब हेर भोल्युम इन लिटर कति छ? 0.5 छ। भनेपछि अब यहाँबाट कति आउने भयो? क्यालकुलेट गर्न सक्छौ? क्यालकुलेसन गर्दा त कति आउँछ? क्यालकुलेसन गर्दाखेरि कति आउँछ? क्यालकुलेसन गर कति आउँछ? ओके भेरी गुड, 0.04 के आउँदो रहेछ त? मोल पर लिटर आउँदो रहेछ। 0.04 के आउँदो रहेछ? पर हेर त मोल पर लिटर आउँदो रहेछ। यसमा कन्फ्युजन भएन, कोही पनि कन्फ्युजन भएन। कतिजनाले मिलायो आफैले अब चेक गर्न सकिहाल्छौ, हो कि होइन? त्यस्तै अब यो त हामीले मोलारिटी त निकाल्यौँ। अब हामीले के निकाल्न पर्ने छ भन त? फर्मालिटी निकाल्न पर्ने छ। फर्मालिटी निकाल्न पर्ने छ। अब हेर है त, फर्मालिटी निकाल्नु पर्ने छ भने मैले के लेखेँ? फर्मालिटीको फर्मुला के हुन्छ? फर्मालिटीको फर्मुला के हुन्छ? मोलारिटी इन्टु के हुन्छ न त? आई। यो आई भनेको के हो? भेन्ट अफ फ्याक्टर। मैले अघि भर्खर लेखाएको छु नि माथि, भेन्ट अफ फ्याक्टर भनेको के हो? भेन्ट अफ फ्याक्टर भनेको के हो न त? ओके थ्योरिटिकल्लीमा हेर त के रहेछ भन त? मलिकुलर मास थ्योरिटिकल हो कि न? थ्योरिटिकल मलिकुलर मास अपन के रहेछ? Observed molecular mass, observed molecular mass, theoretical molecular mass upon के हो? अब्जर्भ मलिकुलर मास हो नि त। यो याद गरेको छैन? यो रिलेसन याद गर्न पर्यो तिमीले, बुझ्यौ? यो वाला रिलेसन के गर्नु पर्यो तिमीले? याद गर्न पर्यो। यो वाला रिलेसन याद गरेको छौ भने अब हेर त हामीले कति सजिलोसँग निकाल्न सक्छौँ। यही फर्मुला युज गर्ने हो। यो फर्मुला युज गर्दाखेरि हाम्रो के त आइसकेको छ? मोलारिटी त आइसकेको छ, मोलारिटी आइसकेको छ। अब हेर है त, अनि हामीलाई के पनि थाहा छ भने थ्योरिटिकल मास पनि थाहा छ। थ्योरिटिकल मास भनेको हेर त, यो C6H5COH को थ्योरिटिकल मास भनेको C6H5COOH को थ्योरिटिकली मास कति हुन्छ? कति आएको छ थ्योरिटिकल मास? 122 के आएको छ? 122 के आएको छ? ग्राम पर मोल आएको छ। के आएको छ? ग्राम पर के आएको छ? मोल आएको छ। यसमा हामी कन्फ्युजन नहुने। यो भनेको हाम्रो के हो थाहा छ? यो भनेको हाम्रो के हो? एमटी हो। यो भनेको हाम्रो के रहेछ त? थ्योरिटिकल मलिकुलर मास रहेछ। अब अब्जर्भ मलिकुलर मास चाहिँ के हुन्छ भने यदि बेन्जोइक एसिड बेन्जिनमा डिजल्भ भयो भने यो के हुन्छ? डाइमेराइज हुन्छ। मैले के भने यदि बेन्जोइक एसिड बेन्जिनमा डिजल्भ भयो भने यो के हुन्छ? डाइमेरिक फर्ममा एक्जिस्ट हुन्छ। तिमीले पढेका छौ नि त कार्बोक्सिलिक एसिडमा, हो कि होइन? कार्बोक्सिलिक एसिड त के हुन्छ? डाइमेरिक फर्ममा एक्जिस्ट हुन्छ भनेर पढेका छौ। यही होइन र? डाइमेरिक फर्म भनेको यो हो नि त, राइट? यो भनेको हाम्रो के हो त? डाइमेरिक फर्म हो। हेर त, हामीले डाइमेरिक फर्म हो। यहाँ के हुन्छ? हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ। यहाँ हाम्रो के हुन्छ त? हाइड्रोजन बन्डिङ के हुँदो रहेछ? फर्मेसन हुँदो रहेछ। ल्याएर हाइड्रोजन बन्डिङ यसरी फर्मेसन हुँदो रहेछ। अब डाइमेरिक फर्ममा चाहिँ यसको वेट कति हुन्छ? दुईवटा के छ? बेन्जोइक एसिड मोलिकुल छ नि त। दुईवटा बेन्जोइक एसिड मोलिकुल छ भने याद गर, यसको मोलिकुलर वेट कति हुन्छ होला? यसको मोलिकुलर वेट कति हुन्छ भन त? यसको मोलिकुलर वेट कति हुन्छ? खै त भनेको ठ्याक्कै डबल हुने भयो नि, होइन र? यसको मोलिकुलर वेट कति हुने भयो? यसको डाइमेरिक फर्मको मोलिकुलर वेट, ओके, 244 के हुने भयो? ग्राम पर के हुने भयो न त? ग्राम पर के हुने भयो? मोल हुने भयो। अब हेर है त, त्यसो भए अब हामीले फर्मुला युज गर्दैछौँ। यो फर्मुला हामीले युज गर्ने फर्मुला के रहेछ? फर्मालिटी भनेको के रहेछ? ओके, मोलारिटी इन्टु के रहेछ? Van't Hoff factor. Van't Hoff factor भनेको के रहेछ? Theoretical molecular mass upon observed molecular mass रहेछ। त्यसो हो भने मोलारिटी त कति आएको छ? 0.04 आएको छ इन्टु, अब हेर त मैले के गर्न सक्छु? 122 अपन मैले के लेख्छु यहाँ? 244 भनेपछि अब यहाँबाट हाम्रो के आउने भयो? 0.04 इन्टु 1/2, 1/2 आउने भयो भने त कति सजिलो एन्सर निस्क्यो। 0 पोइन्ट के आउने भने त? 02, 0.02 आउने भयो। किन? 0.02 फर्मालिटी आउने भयो। 0.002 फर्मालिटी आउने भयो, हो कि होइन? कन्फ्युजन छ? कन्फ्युजन छ र? बुझ्यौ? यो मजाले बुझ्यौ नि यस भन प्लिज। यो बेन हेर त, हामीले के गरेका छौँ? यदि कार्बोजाइलिक एसिडलाई बेन्जिनमा डिजल्भ गराएको छ भने त्यो कार्बोजाइलिक एसिड भनेको के हुन्छ भन त? डाइमेरिक फर्ममा के हुन्छ? एक्जिस्ट हुन्छ। डाइमेरिक फर्ममा के हुन्छ? एक्जिस्ट हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। डाइमेरिक फर्ममा के हुन्छ? एक्जिस्ट हुन्छ। यो याद गर्नु पर्यो। 0.02 होला, मैले 00 लेखेँ क्या हो? ओके, हेर त हाम्रो के हुन्छ? 0.02, एउटा हटाइदेऊ ल। मोलारिटी इक्वल टु के हुन्छ? Formality in the case of के हुन्छ? बेन्जिन। एक्ज्याक्टली सही भन्यौ। ओके, यो त बुझ्यो होला होइन? यो मजाले बुझेको नि यस भन प्लिज। कस्तो खतरनाक कन्सेप्ट छ है यहाँ। रियाक्सनमा गइसके पछाडिकोलाई हामीले अब्जर्भ मास भन्ने हो। रियाक्सन हुनुभन्दा अगाडिकोलाई चाहिँ हामीले के भन्ने हो भन त? थ्योरिटिकल मास भन्ने हो। ल, रियाक्सनमा गइसके पछाडि देखिएको चाहिँ हाम्रो के अब्जर्भ मास हो है त। रियाक्सनमा जानुभन्दा अगाडिको के रहेछ? थ्योरिटिकल मास रहेछ। अब हेर है त, अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु पिपिएम भनेर। यो पिपिएम भनेको के हो थाहा छ? पिपिएम भनेको के हो? ओके, पार्ट्स पर मिलियन होइन त? मैले के लेखेँ? यो पिपिएम भनेको के रहेछ? पिपिएम भनेको के हो? Part per million. यो पार्ट पर मिलियन भनेको छ नि, खास यो पार्ट पर मिलियन भनेको के हो? यो पार्ट पर मिलियन जुन छ यसले के गर्छ न त? एकदमै स्मल अमाउन्ट अफ कन्सन्ट्रेसनको बारेमा के गर्छ? डिस्कसन गर्छ, एक्सप्लेन गर्छ। मैले के लेखेँ? This part per million which talks about, which मैले के लेखेँ? Talks about very small, very small concentration, very small, मैले के लेखेँ? भेरी स्मल कन्सन्ट्रेसन भने। याद गर, यो पार्ट पर मिलियनले केसको बारेमा एक्सप्लेन गर्छ भने it describe the amount of dissolved mineral or pollutant in the वाटर मोलिकुल भनौँ न, वाटर मोलिकुलमा डिजल्भ भएर रहेको मिनरल अर्थात् पोल्युटेन्टको बारेमा पनि के गर्छ? पिपिएमले एक्सप्लेन गर्छ। PPM which describe the amount of solute, amount of solute भन्दा पनि हामीले के भनौँ, अमाउन्ट अफ डिजल्भ भनौँ ल, amount of dissolved mineral or minerals or pollutant in water। यति मात्रै बुझ्ने हामीले। पिपिएमले भेरी स्मल कन्सन्ट्रेसनको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। पिपिएमले वाटरमा डिजल्भ भएर रहेको मिनरल अर्थात् पोल्युटेन्टको बारेमा के गर्छ? एक्सप्लेन गर्ने काम गर्छ। पिपिएम भनेको याद गर 1 million part by mass of सोल्युसनमा याद गर प्रेजेन्ट भएको याद गर मासको पार्टलाई एक्सप्लेन गर्छ। यसलाई हामीले के गर्दाखेरि डिफाइन गर्दाखेरि चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भने यो पिपिएमलाई चाहिँ याद गर, यो भनेको के थाहा छ? पिपिएम भनेको सर्टकटमा लेख्दाखेरि it is the number of parts by mass of solute by mass of solute present in 1 million parts, 1 million parts by mass of a solution, by mass of a solution। ल्याएर त यसले कति सानो, कति स्मल अमाउन्ट अफ कन्सन्ट्रेसनको बारेमा एक्सप्लेन गर्दो रहेछ भनेर त यो डिफिनेसनबाट नै क्लियर भइहाल्छ नि। स्मल कन्सन्ट्रेसनको बारेमा एक्सप्लेन गर्छ, अर्थात् याद गर सोल्युसनमा डिजल्भ भएर रहेको मिनरल अर्थात् पोल्युटेन्टको बारेमा के गर्दछ यसले एक्सप्लेन गर्दो रहेछ। यो पिपिएम जुन छ नि, पिपिएम निकाल्ने फर्मुला के हो थाहा छ? पिपिएम निकाल्ने फर्मुला भनेको mass of solute, mass of solute upon, मैले के लेख्छु यहाँ, mass of solution, mass of solution million भनेको छ भने 10 to the power 6। यो फर्मुला हामी कहिले पनि झुकिँदैन, झुकिने यो फर्मुला हामी कहिले पनि नझुकिने र नझुकिने, झुकिने ठाउँ नै छैन। एक्जाममा आउने क्वेसन कुन लेभलको हुन्छ भने यसलाई मैले कसरी पनि एक्सप्लेन गर्न सक्छु भने यो पिपिएम जुन छ नि, यो पिपिएमलाई मैले कसरी पनि एक्सप्लेन गर्न सक्छु थाहा छ? यो पिपिएमलाई मैले यसरी पनि डिफाइन गर्छु र हेर त, gram per litre into 10 to the power 3। यो पनि हाम्रो पिपिएमको के हो फर्मुला हो। यो पनि हाम्रो के रहेछ त पिपिएमको फर्मुला र यो पिपिएम निकाल्ने फर्मुला के पनि हो थाहा छ? ओके, याद गर, gram per litre into 10 to the power 3। हेर त यही फर्मुला हो कि हाम्रो पिपिएमको। यो फर्मुला कसरी आयो म तिमीहरूलाई के गर्छु, एउटा क्वेसनबाट डिस्कसन गराउँछु है, एउटा क्वेसनबाट डिस्कसन गराउँछु। मैले यस्तो क्वेसन लेखेर है त, a sample of water, a sample of water from a well, from a well in Tarai contains 0.1 gram. यो एएस भनेको आर्सेनिक, एएस भनेको के अरे arsenic, arsenic per litre, arsenic per liter. What is the concentration of arsenic in ppm? What is the मैले के लेखेँ यहाँ? Concentration What is the concentration of arsenic? What is the concentration of arsenic in ppm? In ppm भनेको छ। हेर है त, के भनेको छ क्वेसनले? वाटरमा आर्सेनिक के भएर बसेको छ? डिजल्भ भएर बसेको छ भने त्यसमा आर्सेनिकको कन्सन्ट्रेसन कति छ निकाल भनेको छ। अब ppm मा निकाल्ने भनेको छ। मैले भर्खरै भनेको थिएँ तिमीहरूलाई, यसको मैले यहाँ तिमीहरूलाई सोलुसन सिकाउन खोज्दैछु। यसको सोलुसन हेर है त, यसको सोलुसन ppm निकाल्ने फर्मुला भनेको के हो न त? ppm निकाल्ने फर्मुला भनेको gram per litre into 10 to the power minus 3 हो, सरी 3 हो। अब हेर है त, यो खासमा ppm भनेको के हो रे? खासमा यो ppm निकाल्ने फर्मुला के हो रे? याद गर, weight of solute upon weight of solution into 10 to the power 6 हो। याद गर, यदि डेन्सिटी 1 छ भने, if density is 1, यदि डेन्सिटी 1 छ भने weight of solution which can be replaced by the volume, weight of solution which can be, याद गर, यदि डेन्सिटी 1 छ भने याद गर हामीले के भन्न सक्छौँ? Weight of solution can be, weight of solution can be replaced by, weight of solution can be replaced by volume. अब हेर है त, हामीले के गर्न सक्छौँ भने वेट अफ सोलुसन, यो माथिको वेट अफ सोलुट हो, तलको weight of solution, weight of सोलुसनलाई भोल्युमले replace गर्न सकिन्छ। इन्टु 10 to the power 6 लाई मैले हेर त के लेख्न सक्छु? 1000 into 10 to the power मैले के लेख्न सक्छु? 3 लेख्न सक्छु। तिम्रो दिमागमा सेट गर प्लिज, तिम्रो दिमागमा के सेट गर भने यति हेर, यति पार्ट भनेको चाहिँ के हो थाहा छ? ग्राम पर लिटर हो। मैले तिमीलाई पहिला सिकाएको छु, पहिलाको प्रिभियस भिडियो हेर्न सक्छौ तिमीहरूले। यो भनेको याद गर, W by V into 1000 भनेको के हो? ग्राम पर लिटर हो। त्यो ग्राम पर लिटरको तिमीले के गर्न सक्छौ? भिडियोमा एकचोटि गएर हेर्न सक्छौ। मैले के लेखेँ न, यति सम्झिँदा पनि हुन्छ। यो भनेको हाम्रो के हो? 10 to the power 3 हो। यो ग्राम पर लिटरको फर्मुला हो त्यो। हेर अब हेर है त, हामीलाई के भनेको छ भने क्वेसनले ग्राम पर लिटर कति दिएको देखिया छ? डी भनेको डेन्सिटी हो। डी भनेको डेन्सिटी भनेको यदि डेन्सिटी 1 छ भने यो वेट अफ याद गर सोलुसन जुन छ नि, वेट अफ सोलुसनलाई चाहिँ केसले रिप्लेस गर्न पाइन्छ भने हो? भोल्युमले रिप्लेस गर्न पाइन्छ भने हो। बुझ्यौ? ओके, 2 भएको भए हामीले के गर्न पाउँछैनौँ? रिप्लेस गर्न पाउँछैनौँ। सिम्पल छ नि। अब हेर त, हामीलाई ग्राम पर लिटर कति दिएको छ? ग्राम पर लिटर कति दिएको छ? यहाँ क्लियर भनेको छ नि, ग्राम पर लिटर कति दिएको छ? ग्राम पर लिटर कति दिएको छ ल्याएर? 0.1 दिएको छ नि त, होइन र? ग्राम पर लिटर कति दिएको छ? 0.1 दिएको छ इन्टु 10 to the power 3 भनेपछि यहाँबाट त हामीले के निकाल्यौँ? 100 निकाल्यौँ, 100 निकाल्यौँ भनेपछि अब हेर है त, यहाँबाट हाम्रो एन्सर के आउँदो रहेछ? 100 आउँदो रहेछ, 100 आउँदो रहेछ। र अघि अप्सनमा लेख्न सकिन्छ नि त। मैले अप्सनमा के लेख्न सक्थेँ? अप्सनमा के के लेख्न सक्दिनँ त्यहाँ अप्सनमा? ओके, एउटामा मैले 1000 ppm लेख्न सक्थेँ, एउटामा मैले के लेख्न सक्थेँ भन त? 1 ppm लेख्न सक्थेँ, 1 ppm लेख्न सक्थेँ, 1 ppm, 1 ppm। अर्को भनेको याद गर 1 ppm लेख्न सक्थेँ, अर्को भनेको याद गर 1 ppm लेख्न सक्थेँ, अर्को भनेको मैले 100 ppm पनि लेख्न सक्थेँ, 100 ppm लेख्न सक्थेँ, अर्को भनेको मैले 10 ppm लेख्न सक्थेँ। ओके, एन्सर के हो? 100 ppm रहेछ। बुझिन्छ? एक्जाममा सोध्ने क्वेसन यस्तो हुन्छ र।
एकदम very small amount of concentration calculation गर्नको लागि, very small amount of concentration calculation गर्नको लागि युज हुने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट भनेको के रहेछ? पिपिएम रहेछ। एक्जाममा कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो के। एक दुईवटा हेर्दा एक दुईवटाको बारेमा हामी के गरौँ, डिस्कसन गरौँ है त। एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गरौँ। मैले क्वेसन लेख्दैछु। यहाँसम्म कतिको बुझेको छौ भन त? पुरै कन्सेप्चुअल टाइपको मात्र छ आजको लेक्चर। कतिको बुझेको छौ भन प्लिज। लेखेँ हेर्दा यो पार्ट पढ्नुमा हाम्रो कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यसको बारेमा पनि डिस्कसन गरौँ। मैले लेखेँ when solute is present in, when solute is present in trace amount, the concentration term used is, the concentration term used is option A मा लेखेँ ग्राम पर लिटर, अप्सन B मा लेखेँ मोलारिटी, अप्सन C मा लेखेँ मैले नर्मालिटी, अप्सन D मा लेखेँ PPM। Answer के होला? ओके, डाउट नै छैन नि है। माथि एक्सप्लेन गरेको अनुसार एन्सर के हुन्छ? PPM हुन्छ। यसमा एन्सर के हुने भयो? PPM हुने भयो। धेरै एक्सप्लेन गर्नै परेन। अब हेर अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु र। ओके, अर्को कुरा तिमीलाई मैले यहाँ सिकाउन खोज्दैछु। यो फर्मालिटी जुन छ नि, यो माथिको एकचोटि हेर त, यो फर्मालिटीको बारेमा हामीले डिस्कसन गरेका थियौँ नि अघि। यो फर्मालिटी जुन छ नि, कुनै बेला के हुन्छ भने मोलारिटीले आयोनिक साल्टको बारेमा मिसलिडिङ गरेको हुन सक्छ। मोलारिटीले कति बेला आयोनिक साल्टको मिसलिडिङ गर्छ भने यदि त्यो आयोनिक साल्ट मोलिकुलको फर्ममा एक्जिस्ट हुँदैन भने मोलारिटीले के गर्न सक्दैन, त्यसलाई हेर त राइट वेमा लिड गर्न सक्दैन। मोलारिटीले कति बेला हेर त आयोनिक साल्टलाई मिसलिडिङ गर्छ भने यदि त्यो आयोनिक साल्टहरू यदि के हुन सक्दैन, मोलिकुलको फर्ममा एक्जिस्ट हुन सक्दैन भने त्यो अवस्थामा हामीले के युज गर्दैनौँ, हामीले मोलारिटी युज गर्दैनौँ। त्यो अवस्थामा हामीले युज गर्ने भनेको के हो? फर्मालिटी हो। फर्मालिटीले याद गर आयोनिक साल्टको बारेमा के गर्छ, आयोनिक साल्टको बारेमा के हुन्छ, सबैभन्दा बेस्ट हुन्छ। आयोनिक साल्टमा सबसे बेस्ट युज हुने, एक्सप्लेन गर्न सक्ने भनेको केसले हो भने त फर्मालिटीले हो। मैले यसरी क्वेसन लेखेर है त, for ionic salt solution, for ionic salt solution, concentration is best expressed as best, मैले के लेखेँ, expressed as, option A मा लेखेँ normality, option B मा लेखेँ मैले याद गर मोलारिटी, अप्सन C मा लेखेँ मैले याद गर मोलालिटी, अप्सन D मा लेखेँ मैले फर्मालिटी। के होला एन्सर? मोलारिटीले याद गर आयोनिक साल्टलाई मिसलिडिङ गर्न सक्छ यदि त्यो आयोनिक साल्ट के छैन, मोलिकुलको फर्ममा एक्जिस्ट छैन भने। भनेपछि आयोनिक साल्टलाई याद गर एक्सप्लेन गर्ने सबैभन्दा बेस्ट कन्सन्ट्रेसन टर्म भनेको के रहेछ? फर्मालिटी रहेछ। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ या छैन? छैन है। ओके, अब हेर मैले यहाँ तिमीलाई स्पेसल पोइन्ट भनेर एउटा कुरा तिमीलाई सिकाउन खोज्दैछु। स्पेसल पोइन्ट भनेर एउटा कुरा तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु। यो मोलारिटी र मोल फ्र्याक्सन जुन छ नि, मोलालिटी र यो मोल फ्र्याक्सन जुन छ नि, मोलारिटी र यो मोल फ्र्याक्सन भनेको, मोलारिटी र मोल फ्र्याक्सन भनेको के हो थाहा छ? टेम्परेचर इन्डिपेन्डेन्ट कन्सन्ट्रेसन हो। यो भने के रहेछ? This two are के रहेछ त? टेम्परेचर इन्डिपेन्डेन्ट। अघि यो दुईटा के रहेछ त? टेम्परेचर इन्डिपेन्डेन्ट हुँदो रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन नहुने। अब हेर है त, मैले एउटा क्वेसन लेखेँ। एउटा कस्तो क्वेसन लेखेँ भने, एउटा क्वेसन कस्तो लेखेँ भने हाम्रो त यो हाम्रो मोल फ्र्याक्सनमा हामीले त्यति धेरै पढ्नु पर्दैन, यति मात्र जाने हुन्छ। मोल फ्र्याक्सन भनेको टेम्परेचर इन्डिपेन्डेन्ट कन्सन्ट्रेसन टर्म हो भनेर बुझ्ने। Molality which is not affected by temperature, mole fraction is also not affected by temperature भनेर बुझ्दाखेरि हुन्छ र हामीले धेरै जानिराख्नै परेन। ओके, क्वेसन कस्तो टाइपको आउँछ भने which of the following याद गर मैले के लेखेँ, which of the following terms of concentration, which of the following terms of concentration is more convenient to express भनेर लेखेँ, to express भनेर लेखेँ। अब यसमा है त अप्सन ए मा लेखेँ मैले मोलारिटी, अप्सन बी मा लेखेँ mole fraction, mole fraction, mole fraction, option D मा लेखेँ नर्मालिटी, नर्मालिटी, अप्सन डी मा लेखेँ gram per litre, gram per litre. जुन कन्सन्ट्रेसन टर्म टेम्परेचर इन्डिपेन्डेन्ट छ त्यही कन्सन्ट्रेसन टर्म के हुन्छ? मोर कन्भिनियन्ट हुन्छ। एन्सर के हो भन? मैले के भने जुन कन्सन्ट्रेसन टर्म टेम्परेचर इन्डिपेन्डेन्ट छ त्यही कन्सन्ट्रेसन टर्म चाहिँ के हुन्छ भन त? मोर कन्भिनियन्ट हुन्छ एक्सप्रेस गर्नको लागि। एन्सर केसमा दस्काइदियो? Option B. कतिको बुझ्या छ भन त? कतिको कन्सेप्ट आइरहेको छ मलाई बताइदियो प्लिज। कतिको कन्सेप्ट आइरहेको छ मलाई बताइदियो प्लिज। बुझिरहेको छु कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ? अगाडिदेखिको पुरै कन्सेप्ट भइराखेको हुनुपर्छ है। तिमीले हेर त अगाडिदेखिको भिडियो राम्रोसँग हेरेछौ, क्लास एउटा पनि नछुटाइकन रेगुलर लिएको छ भने यस्तो जाबो क्वेसन त सजिलैसँग सल्भ गर्न सकिहालिन्छ नि। एटमिक वेट कति हुन्छ? 24 हुन्छ। Okay, is added to AlCl3 solution, जसमा याद गर आल्मुनियमको atomic weight of aluminium कति हुन्छ? 27 हुन्छ। ओके, त्यसो भए याद गर the amount of aluminium precipitated is भन्यो। अब हेर है त अप्सनमा लेखेँ मैले यहाँ is option एमा 0.45 ग्राम, अप्सन बीमा 0.75 ग्राम, अप्सन सीमा 0.90 ग्राम, अप्सन डीमा 1.50 ग्राम। यसमा हेर है तिमीहरूले क्वेसनले के भनेको छ? 1 ग्राम अफ म्याग्नेसियमलाई AlCl3 मा एड गर्दाखेरि याद गर कति ग्राम अफ आल्मुनियम प्रिसिपिटेटेड हुन्छ भनेको छ। 1 ग्राम म्याग्नेसियमलाई AlCl3 मा के गर्दाखेरि, मिसाउँदाखेरि, एड गर्दाखेरि कति ग्राम आल्मुनियम चाहिँ प्रिसिपिटेट आउट हुन्छ भनेको छ। अब यस्तो अवस्थामा हामीले युज गर्ने एउटा फर्मुला के छ भने याद गर, W1 upon मैले के लेखेँ E1, okay upon मैले के लेखेँ E1 mg लेखेँ। म्याग्नेसियमको याद गर वेटलाई, म्याग्नेसियमको वेटलाई हामीले के गर्ने हो त, म्याग्नेसियमको जति वेट दिएको छ नि, जति म्याग्नेसियमको वेट जति दिएको छ त्यो वेटलाई के गर्ने, म्याग्नेसियमको इक्विभ्यालेन्ट वेटले के गर्ने, डिभाइड गर्ने। र याद गर अर्को भनेको प्रिसिपिटेसन निकाल्नको लागि त हामीले के गर्नु, वेट निकाल्नु पर्ने छ नि त, दुईटैको वेट हामीले कम्पेरिजन गर्नुपर्ने छ नि त यहाँ। ओके, यहाँ हामीले के गर्न सक्छौँ, यहाँ E2, यो के हो, W2 E2, यो केसको हो भन त, यो आल्मुनियमको हो भनेर बुझ। अब यसमा रहे त W1 त कति दिएको छ, 1 ग्राम दिएको छ, हो कि होइन? हो नि है। म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट निकाल्न परेको छ भने म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ, इक्विभ्यालेन्ट वेट कति हुन्छ याद गर, यसको भ्यालेन्सी फ्याक्टर 2ले डिभाइड गरिदेऊ, यहाँबाट कति आयो, 12 आयो भनेपछि 12 हेर इक्वल टु। अब हेर है त हामीले W2 निकाल्नु पर्ने छ। यो W2 भनेको के हो, amount of aluminium that is precipitate out हो। W2 हामीले निकाल्नु पर्ने छ। E2 भनेको कति हो, आल्मुनियम, आल्मुनियमको भ्यालेन्सी कति हो, 3 हो। त्यसो आल्मुनियमको हाम्रो हेर त इक्विभ्यालेन्ट वेट कति हुन्छ न त, कति हुन्छ, 27 अपन के हुन्छ, 3 हुन्छ। किन आल्मुनियमको भ्यालेन्सीले के गरिदिने, डिभाइड गरिदिने हो। ओके याद गर, यहाँ हाम्रो कति आउने भयो, 9 आउने भयो, हो कि होइन, कति आउने भयो, 9 आउने भयो। अब यहाँबाट WT त हामीले यता W2 त हामीले सजिलोसँग निकाल्न सकिहाल्छ नि, कति आउँछ, 9 अपन के आउँछ, 12, 9 अपन 12 भनेको कति हो, 0 पोइन्ट के हो, 75 ग्राम हो। यो पनि बुझ्यो भने याद भन, यो पनि बुझ्यो भने याद भन। सबभन्दा पहिला क्वेसनले के भनेको त्यो बुझ्न परेर वेट निकाल्ने फर्मुला त यही हो नि त, अरू छँदै छैन नि। तिमीलाई के पनि दिएको छ हेर त, वेट पनि दिएको छ, अनि हेर त वेट दिएको छ नि त, यसै पनि हाम्रो के आउँछ, इक्विभ्यालेन्ट वेट आउँछ। वेटलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर, अनि यता रिलेसन के गर, पुट गर, एन्सर लुट गर। बुझ्यौ या बुझेनौ? ओके मजाले बुझ्यौ होला होइन कि बुझेको छैन? बुझेको छैन भन है। म फेरि हेर त तिमीलाई अल्छी लाग्छ नि, अझै हामी के गर्नेछौँ, एक दुईवटा क्वेसन अझै हामीले के गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। अझै हामीले के गर्नेछौँ, एक दुईवटा क्वेसन हामीले के गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। अब हेर है त मैले लेखेँ हेर त केही इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। ल यसमा र क्वेसन लेखिहालेँ मैले, क्वेसन मैले लेख्दैछु र क्वेसन लेखेँ, the equivalent weight of, कतिजनाले मिलाउँछ है त, the equivalent weight of FeSO4, the equivalent weight of FeSO4 is भन्यो। अप्सन ए मा M लेखेँ, अप्सन बी मा M by 2 लेखेँ, अप्सन सी मा M by 3 लेखेँ, M by 3 लेखेँ, अप्सन डी मा मैले के लेखेँ, नन अफ these लेखेँ। के हुन्छ होला? अब हामीले के गर्नुपर्ने छ यहाँ, इक्विभ्यालेन्ट वेट अफ हामीले FeSO4 निकाल्न पर्नेछ, हो कि होइन? इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला के हो? मास अपन भ्यालेन्सी फ्याक्टर हो। यसमा भ्यालेन्सी फ्याक्टर भनेको FeSO4 भनेको छ। FeSO4लाई तिमीले टुक्रायो भने Fe plus plus र के आउँछ, SO4 minus minus आउँछ, हो कि होइन? अब हेर यसमा भ्यालेन्सी फ्याक्टर कति देखाएको छ, Fe plus plus भनेको छ भने इन्भल्भ इलेक्ट्रोन कतिवटा छ यसमा, Fe मा इन्भल्भ इलेक्ट्रोन कतिवटा छ भन त, इन्भल्भ इलेक्ट्रोन दुईटा छ। भनेपछि मैले के लेख्न सक्छु यहाँ, M by 2 लेख्न सक्छु। मैले के लेख्न सक्छु भने यहाँ M by 2 लेख्न सक्छु। बुझ्यौ? यो बुझेको नि यास भन प्लिज।
ओके, एन्सर केसमा टिक लगाऊ? यो त एकदमै इजी क्वेसन भइहाल्यो, धेरै एक्सप्लेन गर्नै परेन। अप्सन बीमा टिक लगाएँ। ल हेर है त, अप्सन डीमा मैले के गरेँ? टिक लगाएँ। अब हेर त, एकदमै मैले तिमीलाई हेर त सजिलो सजिलो क्वेसन प्र्याक्टिस गराउँदैछु, सजिलो तर कन्सेप्चुअल टाइपको क्वेसन। अब हेर त, मैले यहाँ के लेखेँ? What is the molarity of 125 ml solution containing 0.050 mole of HCl, mole of HCl। के होला? यसको लागि हामीले के गर्छौँ भन त? यसको लागि हाम्रो यो मोलारिटी निकाल्ने फर्मुला के होला? यसमा र मोलारिटी निकाल्ने फर्मुला के हो भन त? नम्बर अफ मोल अपन के हो त? नम्बर अफ मोल अपन के हो त? भोल्युम इन लिटर होइन र? भोल्युम इन लिटर हो नि त। नम्बर अफ मोल अपन मैले के लेखेँ? Volume in litre. यो फर्मुलाबाट पनि निकाल्न सकिहालिन्छ नि। नम्बर अफ मोल भनेको त मास अपन मलिकुलर वेट हो कि होइन? नम्बर अफ मोल भनेको के हो? नम्बर अफ मोल भनेको के हो? एन भनेको नम्बर अफ मोल हो, एन भनेको नम्बर अफ मोल हो। नम्बर अफ मोल निकाल्ने फर्मुला के रहेछ त? मास अपन के हो? मास अपन के हो? मलिकुलर वेट हो। मास अपन के हो रे? मलिकुलर वेट हो। मास अपन के हो? मलिकुलर वेट हो। अब यसमा र मास त हामीलाई दिएको छ। अब हेर त, मास अपन के हो भन त? मलिकुलर वेट हो। हामीले यो कुरा याद गर्नु पर्यो। अब हेर त, अब हामीले यहाँ त एकैचोटि हामीलाई यहाँ मोल नै दिएको छ। हामीलाई के दिएको छ? मोल दिएको छ भने अब हेर त, हामीले अरू फर्मुला युज गर्नै परेन नि, मोलको फर्मुला युज गर्छौँ। मोल भनेको मास अपन के हो? मलिकुलर वेट हो। अब हेर त, यहाँ नम्बर अफ मोल कति दिएको छ? 0.050 दिएको छ। भोल्युम इन लिटर भनेको छ, एमएलमा दिएको छ। एमएललाई हामीले के गर्नुपर्ने छ? लिटरमा लैजानु पर्ने छ। 125ले तिमीले के गर्छौ? थाउजन्डले के गर्छौ? डिभाइड गर्छौ। अब यहाँबाट हेर्दा जति आउँछ त्यति नै एन्सर दस्काइदेऊ। कति भयो भन त? कति हुन्छ एन्सर? जिरो पोइन्ट कति आयो? जिरो पोइन्ट कति आउँछ न त? जिरो पोइन्ट कति आउँछ? अघि 4 आउँछ होला, हो कि न? 0.4 आयो मोलारिटी। बुझ्यो होला? बुझ्यो है? अब हेर त, अर्को एउटा क्वेसन लेखेँ मैले, अर्को एउटा क्वेसन लेखेँ मैले यहाँ। How many number of mole, how many number of mole of NaOH in 38 ml of 0.50 mole per liter। यसमा रे त हामीले के निकाल्नु पर्ने छ? यहाँबाट नम्बर अफ मोल निकाल्नु पर्ने छ। अनि हामीले के दिएको छ? भोल्युम त दिएको छ नि। भोल्युम कति दिएको छ? 38 ml दिएको छ। यसलाई हामीले केसमा कन्भर्ट गर्ने? लिटरमा। लिटरमा कन्भर्ट गर्नको लागि 38लाई के गर्ने? थाउजन्डले के गर्ने? डिभाइड गर्ने। कति आउँछ? 0.038 के आउँछ न त? लिटर आउँछ होला। अब हामीलाई थाहा छ, यहाँबाट हामीलाई मोलारिटी दिएको छ। मोल पर लिटर भनेको त जहिले पनि के हुन्छ? मोलारिटी हुन्छ, हो कि न? मोलारिटी हुन्छ, मोलारिटी हुन्छ। यो कुरा हामीले याद गर्नु पर्यो। यो मोल पर के हो? लिटर हो, मोल पर लिटर हो। अब हेर है त, अनि यहाँ मैले तिमीलाई सिकाएको छु मोलारिटी निकाल्ने फर्मुला। मोलारिटी निकाल्ने फर्मुला के हो रे? Okay, number of mole upon के हो न त? भोल्युम हो। हो त, भोल्युम इन के हो? लिटर हो, भोल्युम इन लिटर हो। अब हामीले नम्बर अफ मोल निकाल्न पर्ने छ नि। नम्बर अफ मोल निकाल्ने फर्मुला नै के हो? Molarity into volume in liter हो। अब हेर, यहाँबाट हाम्रो कति आउने भयो? मोलारिटी 0.5 छ। ओके, भोल्युम कति छ? 0.038 छ। भनेपछि अब यहाँबाट हाम्रो कति आउने भयो?
एन्सर मिलाउन थालिसकेको छ। 0 पोइन्ट के आउने भन त? 019 आउने भयो। 0 पोइन्ट के आउने भन त? 019 आउने भयो। यहाँसम्म मजाले बुझेको नि प्लिज एस भनिदेऊ। यहाँसम्म मजाले बुझेको नि एस भन। अल्छी लाग्छ छैन, अझै म क्वेसन गराउन खोज्दैछु तिमीहरूलाई, पढ्न मजा आइरहेको छ। ल, एउटा क्वेसन लेखेँ मैले, Calculate the formality of calculate the formality of NaCl, calculate the formality of NaCl solution, NaCl solution 5.85 5.85 gram of, याद गर, calculate the formality of NaCl solution, याद गर मैले के लेखेँ, 5.58 gram of which have been dissolved to form 250 ml of the given solution. क्वेसनले के भने बुझ्यौ? हामीले फर्मालिटी निकाल्न पर्ने छ अरे। केसको फर्मालिटी निकाल्ने? NaCl को हामीले फर्मालिटी निकाल्ने, जसको वेट कति दिएको छ, जसको वेट कति दिएको छ न त, जसको वेट कति दिएको छ? 5.85 ग्राम दिएको छ। र जसलाई हामीले के गर्दाखेरि डिजल्भ गर्दाखेरि के आउँछ भने छ? 250 ml के आउँछ भने छ? 250 ml of given solution आउँछ भने छ। भनेपछि 5.85 ग्राम अफ NaCl सोल्युसनलाई डिजल्भ गर्दाखेरि यदि 250 ml of के आउँछ सोल्युसन आउँछ भने त्यो NaCl को फर्मालिटी कति हो भनेर सोधेको छ। हामीलाई थाहा छ नि है, यो फर्मालिटी निकाल्ने फर्मुला के हो? फर्मालिटी निकाल्ने यो एफ भनेको फर्मालिटी हो। फर्मालिटी भनेको के हो न त? मैले यसरी पनि लेख्न सक्छु क्या, फर्मालिटी भनेको के हो थाहा छ? Moles of solute, moles of solute upon के हो थाहा छ? Volume of solution in litre. याद गर, volume of solution in litre हो कि होइन? मैले पढाएको थिएँ नि अघि, याद गरेका छौ? हेर त, अलिकता अगाडि पढाएको कुरा याद गर त। मैले फर्मालिटीको फर्मुला के लेखेको थिएँ? Okay, weight of solute upon मैले के लेखेको थिएँ यहाँ? हेर त, मैले के लेखेको? एफएम। एफएम भनेको के हो? Formula mass. Okay, into मैले के लेखेको थिएँ यहाँ? Volume in litre. WIFM भनेको त मोल जस्तो देखिन्छ नि त। अब यसमा त मोल अफ सोल्युट कसरी निकाल्ने हो? मोल अफ सोल्युट हेर त, मोल अफ सोल्युट कसरी निकाल्ने हो? फर्मालिटी र मोलारिटी त के हो? एउटै जस्तो टर्म हो नि त, होइन र? एक्सप्रेसन गर्ने हेर त, कन्डिसन मात्रै फरक हो। हेर यसमा, हेर मैले यहाँ के भन्दैछु। अब हेर त, हामीलाई के दिएको छ क्वेसनमा? वेट त हामीलाई दिएको छ कति? वेट कति दिएको छ? 5.85 ग्राम दिएको छ। अब हेर, यो NaCl को हामीले मोलिकुलर वेट निकाल्नु पर्ने छ। NaCl को मोलिकुलर वेट निकाल्दाखेरि कति आउँछ? NaCl को मोलिकुलर वेट कति हुन्छ? NaCl सोडियमको 23 हुन्छ, क्लोरिनको कति हुन्छ? 35.5 हुन्छ। भनेपछि त के हुने भयो? यो 58.5 हुने भयो। भनेपछि हेर त, मोल अफ सोल्युट भनेको के रहेछ? मास बाई के वेट हो नि त। मैले यहाँ लेखेको थिएँ नि, हेर त, मास बाई मोलिकुलर वेट, यो सम्झ्यौ क्या? यही फर्मुला लगाएको हो नि, मास बाई मोलिकुलर वेट। त्यो भनेको मास कति दिएको छ? 5.85 दिएको छ, अपन मैले के लेख्छु यहाँ? 58 पोइन्ट मैले के लेख्छु? 5 लेख्न पाउँछु। अपन एकैछिन हेर है त, एकैछिन याद गर। अर्को भनेको मैले के लेखेको छु? 250 एमएल दिएको छ। एमएललाई के गर्ने हो? लिटरमा लैजानको लागि थाउजन्डले डिभाइड गर्ने हो। यहाँबाट तिमीले क्यालकुलेसन गर्दाखेरि कति आउँछ? क्यालकुलेसन गर्दा कति आउँछ? 0.4 के आउँछ न त? फर्मालिटी आउँछ। बुझ्यौ? यो क्वेसनमा केही कन्फ्युजन छ र तिमीहरूलाई? ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन। मैले के गर्दैछु, आजको लेक्चर मैले सबै अगाडिबाट देखाउँदैछु र